हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्वमेध अध्याय 2। यस्तो प्रश्न सुनिसकी भरतको श्री रामजीले तहाँ आज्ञा गर्नुभयो अकीर्ति दूतका मुखदेखि सुन्दा महा। यस्तो प्रश्न सुनिसकी भरतको श्री रामजीले तहाँ आज्ञा गर्नुभयो अकीर्ति दूतका मुखदेखि सुन्दा महा। हे भाइ, म बिहोस छु किनभने यो सूर्यका वंशमा लाया आज कलङ्कको छ मसरी अर्को खराब लोकमा। सीता रावणको बसेकी घरमा ल्याएर राख्यो भनी धोबीले अपजस गरेछ कुलको यस्ता कलङ्की बनी। बस्नु योग्य कदापि छैन मैले, कि त यसै मर्दछु कि त रानी सीताजीलाई मैले दोषलाई त्याग गर्दछु। यस्ता वचन प्रभुजीका सुनि दिक्क मानी बिन्ती गर्यो भरतले सब बात जानी। हे नाथ, सीता हजुरका चरणै कमलको गर्छिन् सदा भजनका छ तिमी सरीको। सीताजी अग्नि पछि खाई कसम अगाडि देउताहरू सकल आई त्यहाँ पछाडि। चोखी भनिकन सीताजी ग्रहण गरियो शुद्धात्मा जानकीजीमा किन दोष दियो। त्यो उल्लु धोबी मुडले कछु बात भन्दा हे नाथ हजुर कन पर्यो किन आज धन्दा। यस गाउँ छन् हजुरकै सब लोक गाउँ, हुकुम मिलोस् म गई धोबी बिताइ आउँ। स्वामी त बिना छिनभरि पनि बस्नलाई सक्दिनथिन् अघि बिचारी सीताजी माई। हे नाथ जगतपति प्रभु पनि किन यसको चिन्ताली बक्सियो अरू लोक जस्तो। बिन्ती सुनि भरतको रघुनाथ फेरि भन्दा भए कछु वचन मुखतर्फ हेरी। हे भाइ, यो जति भन्यौ सब बात बढिया मान्ने थिए तर कलङ्क अति घटिया। चुप भई बस्या अब त लोकहरू मलाई दोष गर्दछन् सब कुरा बुझिलेऊ भाइ। लोका अपवाद पछि हुन्छ बहुत खराबी, शङ्का रतिभर पनि मनमा नराखी। हे भाइ, जानकीजीलाई लगेर वनमा छाडेर आऊ रति दुःख नराखी मनमा। कि त मलाई तिमी मार भनेर त आज्ञा हुँदा सुनि भरत देई भूमिमा गिर्दा भए जब भरत रघुनाथ फेरि गर्दा भए हुकुम दूतहरूतिर हेरी। शत्रुघ्नलाई गई जल्दी बुलाइ ल्याऊ, हे दूत हडबड भयो अब बेर नलाऊ। रामचन्द्रको हुकुम यो जब सुन्न पाया शत्रुघ्नलाई दूत गइकन डाकी ल्याया। देख्या भरतकन बेहोस भई गिरेका रामचन्द्रजी पनि मुहार मलिन भएका। शत्रुघ्नजी पनि उदासी अति भएर सोद्धा रघुपतिजीलाई प्रणाम गरेर क्या शोक पर्यो हजुर सब सुन्न पाऊ, हुकुम हौ सकल पाप छुटाइ आऊ।
बिन्ती शत्रुघ्नजीको सुनिकन प्रभुले दोष सीतामा दिएको। धोबीले जो भनेको दूतहरू सबले आई बिन्ती गरेको। सो विस्तार सब सुनाई अति दुखित भई भन्नुभयो भाइलाई, हे भाइ यस बखतमा सुन तिमी, अब जस भारी लाग्यो मलाई। कि त सीताजीलाई लगिकन वनमा छाडी आऊ म त्याग्दछु, नै त प्राण मेरो हरिलिनु तिमीले, यही जवाफ जल्दी माग्दछु। यस्तो आज्ञा प्रभुको सुनि दुखित भई भन्दछन् भाइ ताहाँ, सीता माता जगतकी तिनी उपर पनि लाग्थ्यो दोष कहाँ। लोकभरमा कोही दोषी हजुरमा ती दिनै सारा जगत, दोष दिने अहिले भयो नबुझी कयौँ त्यो धोबी मात्रै फगत। लोकभरमा कोही दोष हजुरमा दिँदैन सारा जगत, दोष दिने अहिले भयो नबुझी कयौँ त्यो धोबी मात्रै फगत। त्यसको मानी पत्यार हुन्न प्रभुले सीताजी त्याग गर्न त, सुन्दामा अहिले वचन हजुरको शक्ति नबोल्नै म त। श्री रामचन्द्रजीले सबै बिन्तियो शत्रुघ्नजीको सुनि, सीता त्याग्छु कि मर्दछु मै कि त भन्नुभयो तै पनि। श्री रामको जब जिद्दियो सुनिलिया शत्रुघ्नजीले तहाँ, मूर्छा भइकन ती गिरा पृथ्वीमा रामकै अगाडि महा। देख्नुभयो जब भाइलाई प्रभुले मूर्छा परेकी अनि, हुकुम भो अब डाकी ल्याऊ झटपट लक्ष्मणजीलाई भनी। हुकुम पाएर जल्दी जाई दूतले लक्ष्मणजीलाई पनि हात जोडी बिन्ती गर प्रभुजीको बोलाउनु भो भनी। हुकुम पाएर जल्दी जाई दूतले लक्ष्मणजीलाई पनि हात जोडी बिन्ती गर प्रभुजीले बोलाउनु भो भनी। आया लक्ष्मणजी उसै बखतमा साथमा दूतैका भई श्री रामलाई प्रणाम गरिकन लिया पाउ कमलमा गई। देखी मूर्छित भाइलाई अनि फेर रामचन्द्रजीको पनि बिहबल चित्त बुझी गरा बिन्ती हो क्या कारणै हो भनी। प्रश्नै लक्ष्मणको सुनि रघुपति अत्यन्त गाह्रो गरी आज्ञा हुन्छ सीताजी त्याग गर्न कनको कारण सबै तो घरी। हे लक्ष्मण सुनै सीताजी कन एक धोबीले दोष दिँदा त्यो समाचार दूत देखि सुने मैले मनमा विचारी लिँदा। हे लक्ष्मण सुनै सीताजी कन त एक धोबीले दोष दिँदा सो समाचार दूतदेखि सुनै मैले मनमा विचारी लिँदा। साह्रै बिहबल छुपाएछ भने केही बताऊ यहाँ। लक्ष्मण दुखित भई गरे बिन्ती भे यो बात सुन्दा महा। धोबीलाई यहाँ बुलाई अहिले सोधौँ सबै हाल पनि। माता तुल्य सीताजीलाई किन दोष तैँले दिएको भनी। सीता त्याग्न उचित हुँदैन भगवान शुद्धात्मा न छन्ति सीता। धोबीका यी कुरा अवश्य मनमा मान्दिन विश्वास मता। तस्मात् त्याग्नु हुँदैन हे रघुपते सीताजीलाई भनी। लक्ष्मणले बिन्ती गर अरू अरू धेरै कुरा फेर पनि। श्री रामचन्द्रजीको बुझेन मन त लक्ष्मणजीलाई तहाँ।
आज्ञा गर्नुभयो फेरि पनि ठुलो जिद्दीली मनमा। हे लक्ष्मण हुन त भन्यौ असल बात मान्थे पत्यारी पनि, लोकले गर्छ मलाई भारी अपवाद यस्तो र उस्तो भनी। संसारको अपवाद मेट्न कनता प्राण छोड्छु यही घरी, कुलमा आज तलक अगाडि मसरी यस्ता कलङ्कीहरू। थिएनन् कुनै कलङ्की म भए प्राण त्याग्नु निको बरु। कुलमा आज तलक अगाडि मसरी यस्ता कलङ्कीहरू। थिएनन् कौनै कलङ्की म भए प्राण त्याग्नु निको बरु। चोखी हुन हुन त सीताजी मनमा यो बात पनि जान्दछु, संसारी अपवाददेखि पनि झन् ठुलो भए मान्दछु। रत्नादि दरबार रानी धनभो राज्यादि भारी भुरा, त्याग्छु तिमीलाई नै म यसको निम्ति अरू के कुरा। रत्नादि दरबार रानी धनभो राज्य आदि भारी भुरा, त्याग्ने छु तिमीलाई नै म यसको निम्ति अरू के कुरा। धोबीलाई बोलाउँदा हुँदी यहाँ लोक हाँसे गर्छन् अरू, मान्दैन नै कुरा भन्या त तिमीले शिर काट मेरो बरु। धोबीलाई बोलाउँदा हुँदी यहाँ लोक हाँसे गर्छन् अरू, मान्दैनौ यी कुरा भने त तिमीले शिर काट मेरो बरु। सीता त्याग्न उपाय ज्योति सजिलो भन्छु सीताको पनि, वनमै जान छ मनसुव ऋषिहरूका पत्नी पुज्नै भनी। धोबीलाई बोलाउँदा हुँदी यहाँ लोक हाँसे गर्छन् अरू, मान्दैनौ यी कुरा भन्या त तिमीले शिर काट मेरो बरु। सीता त्याग्न उपाय जति सजिलो भन्छु सीताको पनि, वनमै जान छ मनसुव ऋषिहरूका पत्नी पुज्नै भनी। भोलि यही बहानाले लगी सीता कोही ठुला वनमा छाडी आऊ भनी हुकुम दिनुभयो निष्ठुर भई मनमा। लक्ष्मणले यी कुरा सुनिकन तहाँ साह्रै सकसमा परी, उत्तर केही नदी हौस भनी उठी जाँदा भए त्यही घरी। रथ ठिक पार्नु सबेर सुमन्त्र तिमीले सीताजीका द्वारमा, ल्याया सुन्दर रथ सीता जीवनमा जान्छिन् अरे भोरमा। आज्ञा सारथीलाई यो दिइसकी लक्ष्मणजी बिहबल भया, त्यो रात्रि नसुतेर शोक गर्दै त्यसै अनिँदै रह्या। प्रातःकाल भयो सीता भवनमा आएर लक्ष्मण पनि सीतालाई प्रणाम गरेर पहिले साह्रै मलिना बनी। गर्छन् बिन्ती हजुरले वनविषे जाने अभिलाषा धरी, बिन्ती गर्नुभएछ रामसित अघि जानु पर्यो यही घरी। लक्ष्मणको बिन्ती सुनिकन सीता वन जानलाई भनी, साह्रै खुसी भएर लक्ष्मणजी थै भन्दी भइन् यो पनि। हे लक्ष्मण म त धन्य रहेछु प्रभुले ठुलो करुणा धरी, इच्छा पूर्ण होस् भनेर रथ यो भेज्नु भयो यो घरी। वनमा गई ऋषि पत्नीको अब पूजा गर्छु म खुसी भई, भन्दै हर्ष भएर वस्त्र गहना नाना रकमका लिई।
द्वारमा आई खडा भइन् र रथ तो लौ ल्याउ चाँडै भनी। भन्दा जानकीले त ती लक्ष्मण भने अत्यन्त आकुल बनी। फेरि आई हुकुम जानकीजीको भोखोइ बग्गी भनी। सुन्दा लक्ष्मण आई बिहवल भई सुमन्त्रलाई पनि। बग्गी ल्याऊ भनेर मर्जी हुनको सीताजी बग्गी चढी। बिदाबादी भएर हाँक भन्दा घोडा गएनन् बढी। बग्गी वायु सरी थिया तर पनि हात्ती हुँदी त्यस बखत। साह्रै कष्ट भएर बग्गी नचली हाहा मचियो फगत। बग्गी वायु सरी थिया तर पनि हाता हुँदी त्यस बखत। साह्रै कष्ट भएर बग्गी नचली हाहा मचियो फगत। घोडा चारै खुम्चिएर जमिनमा घुँडा धसे तैपनि बग्गी जान सकेन सारथी भने आश्चर्य क्या हो भनी। हाँके बग्गी जसै अनेक सुरतले मृगादि जन्तुहरू बायाँतर्फ गएर गरेर असुकुन यस्तै अनेकनहरू। सीताले असुकुन देखि मनमा चिन्ता बहुतै गरिन्। हे देवताहरू हो रिसाउनु भया माफी म पाऊँ भनिन्। नारीको पनि धर्म हो सो पतिको पिउ कमलमै रही। हरदम चाकरी गर्नु सो सब कुरा छाडी बनैमा गई। नारीको पनि धर्म हो सो पतिको पाउ कमलमै रही। हरदम चाकरी गर्नु सो सब कुरा छाडी बनैमा गई। एक्लै बस्छु भनेर रामपति थै मागेर जाँदा बिदा देखिनु असकुन त उचित हो यस्तो मनैमा हुँदा। चुप लागिकन बग्गीमा चढी गइन् शङ्का नमानी रति। गङ्गाका तिरमा भयङ्कर ठुलो पुगे बनैमा अति। बिन्ती लक्ष्मणले गरे जननी थै जाँदैन बग्गी अब। गङ्गा दर्शन पार तर्न बढिया यही घाट ओर्लौँ सब। भन्दा लौ भनी उत्री जानकीजीले श्री जाह्नवीमा शिर राखी नाउ चढी गएर उतरी हिँडे ती जङ्गलतिर। भन्दा लौ भनी उत्री जानकीजीले श्री जाह्नवीमा शिर राखी नाउ चढी गएर उतरी हिँडे ती जङ्गलतिर। एकदम जङ्गल वृक्षले सहितको काँडा हुने रुखहरू देखिन्छन् सुरिला र फेरि कुरिला नाना प्रकारका अरू। सीताजी कहिले हिँडिनन् पैदल त्यस्ता नरम पाउमा, काँडा जङ्गलका र पत्थरहरू गन्या र साउ ठाउँमा। सीताजी कहिले हिँडिनन् पैदल त्यस्ता नरम पाउमा, काँडा जङ्गलका र पत्थरहरू गन्या र सो ठाउँमा। हिँड्दा जङ्गलमा जगतकी जननी गाह्रो हुनाले गरी लोड्थिन पाउ पछि अहो जगतमा दुःख हुन्छ कुन यो सरी। केही दूर पुगिन् र लक्ष्मणजी थै भन्दी भइन् यो पनि, हे लक्ष्मण ऋषिको त आश्रम कुटी टाढा कति हो भनी। तिम्रो मुख मलिनो देख्दछु अति कि ता रघुनाथले भित्री दोष लगाई त्याग्न मकनै आज्ञा दिँदा शोकले। बिहबल हुन गयौ कि ती लक्ष्मण तिमी कारण मलाई कौ, कारण कुनै भए त गर्नु किन सो खुब धैर्य मनमा रौ।
बिहबल हुन गयौ कि लक्ष्मण तिमी कारण मलाई कहौ। कारण कुनै भए त गर्नु किन सो खुब धैर्य मनमा रहौ। यस्तो प्रश्न सीताजीको सुनिसकी गाँठो मुटुमा परी गुहा में खोलिदिया कै सब कुरा वृत्तान्त एके गरी। यस्तो प्रश्न सीताजीको सुनिसकी गाँठो मुटुमा परी गोप्यमा खोलिदिया कै सब कुरा वृत्तान्त एके गरी। तो धोबीका वचनले प्रभुले मलाई त्याग गर्नुभयो अब अवश्य अरे मलाई भन्या यी वज्रसरी बात सुनिन जसै त मूर्छा परी गिरी गइन जमिनमा तसै त। यो देखि लक्ष्मणजी झन विकली भएर सीताजीका समीपमा झटपट गएर चामर सरी रुखकी स्याउली हातमा लिएर हाँकैकन जानकीलाई तहाँ ठन्डा भयो शरीरमा अनि होस पाई भन्दी भइन् जननीले फिर तिनलाई। साँच्चै मलाई प्रभुले न्युयै पार्या त्याग्नु भयो कि भन देवर फेर नपारी। भन्दा ती लक्ष्मणजीले मुटुमा त गाँठो पार्दा सीताकन पर्यो पतियार साँचो। विश्वास हो हृदयमा जब तो कुराको साह्रै उदास भइगयो मन त सीताको। साँच्चै मलाई प्रभुले न्युयै पार्या त्याग्नु भयो कि भन देवर फेर नपारी। भन्दा ती लक्ष्मणजीले मुटुमा त गाँठो पार्दा सीताकन पर्यो पतियार साँचो। विश्वास भो हृदयमा जब तो कुराको साह्रै उदास भइगयो मन त सीताको। लागिन गर्न विलाप हो रघुपति चौधै भुवनका धनी, उनकै प्राण प्यारीलाई अहिले एक धोबीको बात सुनि। त्याग्नु भो वनमा भने गरु कसो यस खुब रघुनाथको, होला लोक विषय थिएन कसुरै मेरो कुनै बातको। श्री रामचन्द्रजीका चरण कमलको भक्ति रहोस् मनमा, प्रारब्धै बलवान रहेछ गरु के बस्छु म गई वनमा। हे लक्ष्मण तिमी जाऊ रामसित गई भन्नु तिमीले पनि, रामकै भक्ति रहोस् सदा मनमा भन्थिन् सीताले भनी। आफ्नी गर्भिणी धर्मपत्नी कनता ढाँटी बनैमा लगी त्याग गर्नु यी कुरा कुनै नीतिमा कुलमा चलाएको छ कि। आफ्ना धर्म विषय रहेकी अबला आफू सिवाय अरू आधार कुनै नभएकीलाई प्रभुले त्याग्नुभयो क्या गरौँ। आफ्ना गर्भिणी धर्मपत्नी कनता ढाँटी बनैमा लगी त्याग गर्नु यी कुरा कुनै नीतिमा कुलमा चल्याएको छ कि। आफ्ना धर्म विषय रहेकी अबला आफू सिवाय अरू आधार कुनै नभएकीलाई प्रभुले त्याग्नुभयो क्या गरौँ। संसारका अधिनाथलाई किन दोष प्रारब्ध मेरै खुनी, मर्थ्या यही वनमा परन्तु प्रभुको होला अकीर्ति भनी। प्राणै छोड्न यो सकिन वनमा जन्तुहरूका बीच, चिन्तन श्रीहरिकै गरेर दिनरात बस्ने छु म भई नीच। हे लक्ष्मण तिमी फर्की जाऊ अहिले यति भनिथिन् जसै, जो उच्च स्वरले कराएर तहाँ लक्ष्मणजी रोया तसै। हे लक्ष्मण तिमी फर्की जाऊ अहिले यति भनिथिन् जसै, जो उच्च स्वरले कराएर तहाँ लक्ष्मणजी रोया तसै।
प्राणै छोड्न यो सकिन वनमा जन्तुहरूका बीच, चिन्तन श्री हरिकै गरेर दिन रात बस्ने छु म भई निच। हे लक्ष्मण तिमी फर्की जाऊ अहिले, यति भनी थिइन् जसै, जो उच्च स्वरले कराएर त लक्ष्मणजी रोया तसै। हे माता जननी पर्या सकसमा यो दोष नलागोस् रति, आश्रम वाल्मीकिको नजिक छ भनी रुँदै दुखित भई अति। फर्क्या लक्ष्मण मुड्कीले हृदयमा हानेर गाह्रो गरी, पाउ लटपटिँदै गया रति सीता हेर्थिन् अगाडि सरी। आउनन् कि फेरि मलाई लिनका खातिर लक्ष्मण भनी, आशा त मनमा थियो जननीका छोडी गए तापनि। आउनन् कि फेरि मलाई लिनका खातिर लक्ष्मण भनी, आशा त मनमा थियो जननीका छोडी गए तापनि। गया पारे नाउ चढिकन त लक्ष्मण जब अनि, परिन् मूर्छा सीता जमिन बीच बिहा बलती बनी। मयूरहरू आई जननीकन छाया गरिदिया, गोप्या शोभाई सकल वन जन्तु जतै थिया। मयूरहरू आई जननीकन छाया गरिदिया, गर्या शोभा आई सकल वन जन्तु जति थिया। वनैमा हात्तीले सुणभरि उठाई जलली, सीताका देहैमा गरिकन तसेचन दुखी भई। अहो क्या भो भने मन मनमा चिन्तन गरी, पशु पन्छीहरू चकित भई हेर्थ्या उस घरी। बसन्तै लागे झैँ फलफुल फुली ढकमक भई, सीताका खातिरमा पवन पनि चिसो गरी बही। पुग्यो ठन्डा दिलमा अलिअलि भयो होस जब त, विलाप गर्न लागिन् उठिकन त सीता वनमा। बिना कसुरैले किन यसरी त्यागिदिनु भयो, अहो कर्मै मेरो कसरी सहुला दुःख भयो। दयाका खानीले पनि यसरी निष्ठुर भई यहाँ, मलाई त्याग्नुभयो छलिकन बिना कारणैमा। मलाई त्याग्नको मतलब पनि जान्दिन रति, फरक छु पापदेखि नपजस नहोस् हे रघुपति। म मर्थेँ यही वनमा तर हजुरको हुन्छ अपजस, यसैले यो दुःखमा पनि बचिरहेछु सही सकस। नजाने के होला अब उपर यो घोर वनमा, नदेख्नु सुन्नु कयौँ विरह लहरी छुट्छ मनमा। हजुरकी दासी हुँ जनम जनमैकी म बिचरी, बिजोगले गर्दामा सहन नसकिने दुःख परी। हजुरकी दासी हुँ जनम जनम कि म बिचरी, बिजोगले गर्दामा सहन नसकिने दुःख परी। पर्यो त कर्मैले रघुपति उपर छैन कछु दोष, पार्यो त कर्मैले रघुपति उपर छैन कछु दोष। चलो पर्यो त कर्मैले रघुपति उपर छैन कछु दोष, चलोस् कीर्ति लोकमा तर पनि अकीर्ति त नहोस्। यी वन जन्तु अहिले वरिपरि कराएर रहँदा, म एक्ली नारीले मन अति डराएर बस्दा।
साई को होला शिव शिव ललाट माउस गरी मलाई लेखिदिने ऊ पनि हुन गो पागल सरी। साई को होला शिव शिव ललाटमा उसघरी मलाई लेखिदिने ऊ पनि हुन गो पागल सरी। अघि वनमा जाँदा कति कति विपत्तिहरू सया, प्रतापले ठाकुरकै धर्महरू देखिन बचिरह्या। अरू कुनै सक्नन कि हजुर सरी छाती पत्थरको गरी आफ्नी नारी बिकसुरमा त्याग्दछ अर्को को। मलाई त्याग्नैको यदि मन भए जा भनिदिनु, अजानलाई ढाँटी किन यसरी यो सासती दिनु। हे राम प्रभु राम भनी घरिघरि सीताजी मूर्छा परी लागिन् रुन ता अघोर वनमा साह्रै ठुलो स्वर गरी। हे राम हे प्रभु राम भनी घरिघरि सीताजी मूर्छा परी लागिन् रुन ता अघोर वनमा साह्रै ठुलो स्वर गरी। सीताको यही हाल थियो वनमा श्री वाल्मीकिजी पनि घुम्थ्या शिष्यहरू लिएर वनमा रोदन गरेको सुनि। चर्को स्वर गरी रुन्छको वनमा हे शिष्य जाऊ तहाँ हेरी आऊ भनी अराउनु हुँदा बुझेर फर्की वहाँ। भन्छिन् शिष्यहरू स्त्री जाति पनि एक श्री रामको नाम लिई रुन्छिन् घोर विलाप गरी घरिघरि लोट्छिन् ती मूर्छा भई। यस्तो बिन्ती सुनेर शिष्यहरूको श्री वाल्मीकिजी पनि जानुभयो र सीताजीका समीपमा साह्रै दयालु बनी। सोध्नुभयो किन यो अघोर वनमा रोई बसेकी अति, को हौ कारण कुन पर्यो कौ सबै शङ्का नराखी रति। यस्तो प्रश्न सुनि वाल्मीकिजीको सीताजी साहस धरी हात जोडिकन भन्दछिन् ऋषिजीका सामुन्ने अगाडि सरी। भार्या हुँ रघुनाथ कि म ऋषिराज त्याग्नु हुँदा वनमा छोड्या लक्ष्मणले गया फेरि वहाँ यस कारणैले यहाँ। रुन्छु कारण त अलिकति पनि जान्दिन साँच्चै कहाँ, यो वनका बीचमा छलिकन गया यता न उता भया। रुन्छु कारण त अलिकति पनि जान्दिन साँच्चै कया, यो वनका बीचमा छलिकन गया यता न उता भए। सीताले दुखिया भइकन ता यो बात भनेको सुनि दुःख पाइन यिनले शरण लिनु पर्यो भन्ने अभिन्तर गुनी। भन्छन् वाल्मीकि हे जगतकी जननी तिम्रा पिताको गुरु वाल्मीकि ऋषि हुँ मलाई तिमीले कोही नठान्याहरू। मेरो आश्रम त छ यही नजिकै तिम्रा निमित्तक पनि बेग्लै आश्रम एक बनाइदिउँला लौ हिँड जाऊ भनी। सीतालाई सँगै लिकन गया आश्रम छ आफ्नो जहाँ, दर्शन सब मुनि पत्नीको गरिलिन् श्री जानकीले तहाँ। शिष्यलाई अराई वाल्मीकिजीले सीताजी बस्ने भनी वास स्थान साल तयार गरिदिए शिष्यहरूले पनि। सीताजी तै बस्दथिन् सब कुरा खाने तयारी थिया।
दस्तुर माफिकले सीता कन बहुत मर्यादा राखिदिया। यस्ता रीतसितले बसेर रहँदा कयौँ काल बितेथ्यो जसै। सीता गर्भवती भइन् र ऊ बखत दो पुत्र जन्म्या तसै। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा र लक्ष्मण पनि। जन्म्या पुत्र सीताजीका दुई भनी श्री वाल्मीकिले सुनि। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा र लक्ष्मण पनि। जुम्ल्या पुत्र सीताजीका दुई भनी श्री वाल्मीकिले सुनि। खुसी भइकन गई विचार गरी सबै सीताजीका पुत्रको संस्कार पूर्वकले गरेर लवकुश नाम राखिदिनु भयो। शत्रुघ्नले त लवणासुरलाई मारी आए उही दिन ताली सैन्य भारी। वाल्मीकिले पनि भन्या तिमी जाई जन्म्या कुमार भनी रामसित केही ताहाँ। संक्षेप नगर्नु पछि अवसर केही परी सुनाउने छु मैले सब बात विचारी। शत्रुघ्नजी पनि अहोस भनी भोलि बेर बिदा भई चली गए सब फौज लिएर। शत्रुघ्नले त लवणासुरलाई मारी आए उही दिन ताली सैन्य भारी। वाल्मीकिले पनि भने तिमी जाई वहाँ जन्म्या कुमार भनी रामसित केही ताहाँ। संक्षेप नगर्नु पछि अवसर केही पारी सुनाउने छु मैले सब बात विचारी। शत्रुघ्नजी पनि हवस भनी भोलि बेर बिदा भई चली गए सब फौज लिएर। सीताका दुई पुत्रदेखि मुनिगण सम्पूर्ण खुसी भए। दिनदिनै बढी ती कुमारहरू पनि चाँडै ठुला भई गए। सीताका दुई पुत्रदेखि मुनिगण सम्पूर्ण खुसी भए। दिनदिनै बढी ती कुमारहरू पनि चाँडै ठुला भई गए। दुवैको व्रतबन्ध गरिदिनु भयो श्री वाल्मीकिले अनि विद्याहरू सबै पढाइदिनु भयो फेरि धनुर्वेद पनि। हात हातमा र त सुवर्णका धनुली खेल्थ्या सदा वनमा। यो देखि सब दुःख बिर्सी जननी बस्तिन् खुसीले तहाँ। हात हातमा त सुवर्णका धनुली खेल्थ्या सदा वनमा। यो देखि सब दुःख बिर्सी जननी बस्तिन् खुसीले तहाँ। वात्स्यायन ऋषिले यति सुनिसके प्रश्नै गर्यायो पनि श्रीरामले किन त्याग्नुभयो अघि सीता त्यो धोबीको बात सुनि। धोबीले पनि केही तत्त्व नभई दोष दिन सक्थ्यो कहाँ। विस्तार गर्नुहोस् मलाई फेरि यो शङ्का पर्यो मनमा। वात्स्यायन ऋषिले यति सुनिसके प्रश्नै गर्यायो पनि श्रीरामले किन त्याग्नुभयो अघि सीता त्यो धोबीको बात सुनि। धोबीले पनि केही तत्त्व नभई दोष दिन सक्थ्यो कहाँ। विस्तार गर्नुहोस् मलाई फेरि यो शङ्का पर्यो मनमा। यस्तो प्रश्न सुनेर शेषजी पनि भन्छु म कारण भनी भन्छन् कारण जो परेर विपत्ति पाइन् सीताले पनि। यस्तो प्रश्न सुनेर शेषजी पनि भन्छु म कारण भनी भन्छन् कारण जो परेर विपत्ति पाइन् सीताले पनि। जो त्रेता युगमा अघि सुनरिसे लङ्कापुरीको पति राजा रावणले टिकट घर घरै ज्यादा बढायो अति। जो त्रेतायुगमा अघि सुनरिसे लङ्कापुरीको पति राजा रावणले दिक्कत घर घरै ज्यादा बढायो अति। कोही दिन पुगेर नारदजीले भन्दा भए यो पनि महाराज ऋषिहरूले वनमा कर पो दिँदैनन् भनी। कोही दिन पुगेर नारदजीले भन्दा भए यो पनि महाराज ऋषिहरूले वनमा कर पो दिँदैनन् भनी। भन्दा रावणले त दूतहरू जो भेज्यो वनैमा मित मागै कर ऋषिहरूले भनिदिए कयौँ छैन हामीसित। काटी लान्छु रगत पनि जब भने लैजाऊ भन्दा महा लिए काटी रगत घडा भरि गरे यो बात ऋषिले तहाँ। मृत्यु हुन्छ अवश्य रावणजीको यसै घडाले गरी भन्दा बाँधी घडा लगेर सब हाल भन्दा भए त्यस गरी। लैजाऊ अहिले नराख घैला सागर कटाई पर गाडी आऊ सुवर्णको घट भनी हुकुम दिया घर घर। ल्याई राखी विमानमा चढी गए पुगे जनकपुरमा। गाडी फर्की गए र पानी नपरी हाहा भयो राज्यमा। गर्छु यज्ञ भनेर सोही भूमिमा सुनका हलाले गरी भूमि शोधन जोत्दा सुन घडा निस्क्यो जसै तो घरी। राजा धार्मिक नीतिवान जनकका दरबारमा गयो। क्या हो यो भनी खोली हेर सबले देख्दा चमै भयो। खुब राम्री झलमल तेज भएकी देखी खडा सब रहे। पैदा छोरी भैनी मेरी भनी जो राजा जनकले कहे। सियाबाट प्रकट भइन भनी सीता नाउँ गराइदिया। नाउँ जानकीको राखियो जनककै छोरी भनेकी हुँदा। सियाबाट प्रकट भइन भनी सीता नाउँ गराइदिया। नाउँ जानकी राखियो जनककी छोरी भनेकी हुँदा। भूमिदेखि जन्मदा जनहरू भूमि सुता भन्दथे। तिनै नाम प्रसिद्ध छन् भनी अहो आश्चर्य सब मान्दथे। पहिला नम्बर सृष्टिमा कि रूपमा यिनी सरीका अरू कोही छैनन् एकहै बुझिलिनु तारिफ कहाँ तक गरौँ। दिनदिनै बढी ती ठुलै हुन गइन् सीताजी चाँडै यिनी। स्त्री चार जातिहरूमा यिनी थिइन् नारी उत्तमा पद्मिनी। दिनदिनै बढी ती ठुलो हुन गइन् सीताजी चाँडै यिनी। स्त्री चार जातिहरूमा यिनी थिइन् नारी उत्तमा पद्मिनी। देख्न लायकको बहुत बढिया दरबारका छेउमा सीता बाग थियो ता जनकको भारी जनकपुरमा। देख्न लायकको बहुत बढिया दरबारको छेउमा सीता बगैँचा थियो तहाँ जनकको भारी जनकपुरमा। सारा चित्र विचित्र फूल फलले पन्छीहरूले गरी शोभा भारी थियो त इन्द्र प्रभुको दोस्रो बगैँचा सरी। बास्ना फलफुलको जहाँ पवनले उडाइ लाँदा महा सारा मोह हुने भो भनी अलिकति वर्णन म गर्छु यहाँ। बास्ना फलफुलको जहाँ पवनले उडाइ लाँदा महा सारा मोह हुने भनी अलिकति वर्णन म गर्छु यहाँ। पहिले जो फलको र फेरि कुलको पन्छी चराको बोलीको नाउँ शब्द छ दर्शनीय सबले सुन्नु हो सीता बागको। पहिले जो फलको र फेरि कुलको पन्छी चरा बोलीको नाउँ शब्द छ दर्शनीय सबले सुन्नु हो सीता बगैँचाको। ऐसेलु अरचल अमादि अमला अन्जिर इष्टावरी ऐजेरु अनार आलु बखडा आरु रम्बा गरी आलुचा निबुवा र ओखर लिची लुकाठ लप्सी अनि बिमिरो बैरादी बेल बढह तिन्दु झङ्गारू पनि। काली ऐसेलु काली काठ कमलै केराउ गेडे तयो मेरा काफल किम्बु किप कटहर कागती कटुजै भयो। गुलाफ जामुना गोल काँक्री गुलाफा गुएली ठेकी फल मालिडो मुसलिन्डो मोहन बिगो मुसबी निम्बु बल। गुलाफ जामुना गोल काँक्री गुलफा गुएली ठेकी फल मालिडो मुसलिडो मोहन बिभो मुसब्बी निम्बु बल। नासपति नरियोल मकोयो खनियो मल्दो महेलो डुम्री र जुरे काफल जामुन अनि जमाने भानरो ज्यामिर। हलबा बेद चिउरी चाकसी पिलु चुत्रो चखेत्रो ताहा काथे ज्यामिर भो पुरानी पपिता धसिङ्गरे छन् जहाँ। सङ्खेत्रो सरिफा सुपारी सिन्टो फेर सुन्तला सेव अनि भोगटे दाडिम दाख भई कटहरै भक्की अमिलो पनि। जो जो छन् फलहरू यावत सबै यिनीहरूका जातको राजा आप भनेर नाम लिनु हो 32 जात आपको। सौजा बम्बई लङ्गडो र हुमुडा केवाड तोड श्रीधन माल भोग कञ्चन बेथुवा र दडीमा फेर पञ्च सेरा कन। किस्मै भोग भगवान फैजली र राम केडा र दामोदर भन्छु दिल पसन्द मालदह भो जगत रमाणो थर। डेर्गी लाल कैरला बुझ्नु लङ्कुवा शाह पसन्दै अनि फेरि हृदय फौजली सुर खमला देहादिहरू पनि। कल्याण फैजली मीर जाफर सुफल कालकन्द भो मिस्त्रिया जाल बन्द्या चिनिया अनारसी भयो सिपी दुधिया थिया। बास्नादार ठुला ठुला फलहरू जो जो थिए भन्दछु पारिजात सुगन्ध राज चिनिया चम्पा चमेली कछु। दोहोरो जुई जाई इन्द्र कमलै चम्पा चुवा मालती तारा मण्डल नाग केशर गुराँस देवी सरोसेवती। सेत लाल गुलाल अत्तर गुलाफ गुएलो गोदावरी केडा सूर्यमुखी सुदर्शन रुसा ज्ञानटा पलास मौलसरी। सुन जाई रूप जाई जाई वन जाई गुन केसरी कबरी पाती शून्य बडा र दुध कि बडा बेतलाहुरी टक्कर। कामिनी करवीर केतकी केतकी कमल कर्णा कदम लाहुरी हलवा सोहन रेबडी मखमली अगर सारे करी। कामिनी करवीर केतकी कमल कर्णा कदम लाहुरी हलवा सोहन रेबडी मखमली अगर सार करी। मोतिया सुन केसरी सदन गोल फेर बाहमासे भयो। धेरै छन् फुल जात जातहरूका नाली सकिँदैन यो। वाल्मीकि ऋषिका कुटी वरिपरि बस्ने सुधा सुगिनी रामायणहरू गाउँथे पढी पढी सुनेर यिनी पनि। मिठो फलफुल खानलाई उडिता आई बसेका छन्। धेरै पन्छीहरू अरू पनि उडी आउँदछन् भन भन। तित्रो चाचर निलचरी र ढुइरे भद्राई ह्वाके अनि चौकी न्याउली कोइली र सुइझ्या ढयो ढ्याउ तार्के पनि। तित्रो चाचर निलचरी र ढुइरे भद्राई ह्वाके अनि चौकी न्याउली कोइली र सुइझ्या ढ्याउ ढ्याउ तार्के पनि। सिंगारे गहते जुरेली र सुगा सारौँ हलेसी अरू कालिज धोबिनी पट्टु चुपी तुली गाडो सद्भुलभुलहरू। फिस्टो रानी चरी रफा परचरी तोरी चरा लिकलिके कुथुर्के हुटिट्यौ कबुतरहरू लाटो कोसेरा टिकटिके। पाती हाँस राजहाँस सारस मजुर हो चिल चखेवा नली बौडाई लुइचे बटाई बकुला सिकु खुरा गौथली। चङ्खे बाज बहरी करेङ कुरुङ भो कौवा भँगेरा अनि च्याखुरा चिल गिद्ध बाउनी चरी ठौवा ल्वाचे पनि। लामपुच्छ्रे चुइया चिबे ढकुरको टेरो कुकु कोकले डाँफे मित्र र बाघमा वनमा छन् बोल्दछन् शोकले। श्यामा भारत अग्नि बुलबुल तितु मैना हजार दस पेन क्यान्द्री मोहन लाल लाल चुडुका यस्ता अनेक पन्छी छन्। पन्छी शब्द पनि अनेक तरका हुन्थे सीता बगैँचामा। सो सुन्न कनाउँथे जनहरू कैयौँ भन्छु सो सारमा। च्वा च्वा कुर कुर किरी किरी पिटरी टिग्री किरी किरी सरी तिनता तितिरी करङ कुरुङ चुरुङ काका पिरी टिटिरी। कोहो न्याउल कुल्तिकाउ कुरुरु मेरी सीता देखी थिस। सुई झ्याप सुबी चुप्पी चुरुरु माक माक कुरुरु सिरिसा। बुबु धाई र बैठके शशिमुखी द्वारे नगिना अनि सुसारे गुण केसरी मखमली केटी चमेली पनि। गान्धारी र तिलोत्तमा भजनिया ताली मिला तहाँ हावा खान भनेर जानकी गई त्यसै बगैँचामा। वायु मन्द सुगन्धका पवनले आनन्द भो है भनी घुम्दा लागि थकाई एकछिन बसिन् रुखका छारी मुनि। त्यो रुखमाथि थिया सुगा र सुगिनी गर्थ्या कुरा यो तहाँ। सीताराम दुईका विवाह हुन गई बस्न अयोध्यामा। गर्नन पालन सब प्रजाकन पनि राम्रा हिसाबले गरी। दुखी कोही हवैन उस खतमा सारा तिनै लोकभरि।
गर्नन पालन सब प्रजा कन पनि राम्रा हिसाबले गरी। दुखी कोही हवैन उस बखतमा सारा तिनै लोकभरि। यस्तो राम कथा सुगा सुगिनीका मुखदेखि सारा सुनि। हेरी जानकीले उपर नजर दिई कसले कहेको भनी। सोध्नु पर्दछ सब भनेर सकिए डाकिन अगाडि महा। पक्री ल्याउ यहाँ गएर तिमीले भन्दा सखीले गई। ल्याइन पक्री दुवै सुगा र सुगिनी काम्या अर्ती डर भई। मार्ने छैन भनेर निर्भय दिई सोधिन् सीताले अनि। पक्री ल्याउ यहाँ गएर तिमीले भन्दा सखीले गई। ल्याइन् पक्री दुवै सुगा र सुगिनी क्याम्या अति डर भई। मार्ने छैन भनेर निर्भय दिई सोधिन् सीताले अनि। हे पन्छी सब रामचरित्र कसरी जान्यौ तिमीले पनि। पन्छी जाति भएर यस त्रले रामको चरित्रै कयौ। आश्चर्य म भएकौ तिमी अघि कहाँ बसेका थियौ। छोरी जो तिमीले भन्यौ जनककी सीता भनेकी म हुँ। तिम्रो हाल पहिले बताऊ मैले धेरै कुरा क्या कहूँ। यस्तो प्रश्न सीताजीको सुनिसकी फेरि सुगाले पनि लाग्या भन्न सीताजीको सँगमा विस्तार कहन्छु भनी। वाल्मीकि ऋषिको छ आश्रम जहाँ बस्थ्यौँ र हामी तहाँ। आयौँ घुम्न भनेर यस बखतमा देख्यौ बगैँचा यहाँ। भारी सुन्दर रहेछ बाग फलफुल खायौँ त पानी पनि। एकछिन यो रुखमा बसिकन सबै हेरौँ त शोभा भनी। इच्छा यही मनमा हुँदा बसी यहाँ रामकै चरित्रै कयौँ। वाल्मीकि ऋषिदेखि यो सब कथा पहिले सुनेका थियौँ। शिष्यलाई पठाउँदा ती ऋषिले हामीहरूले पनि जान्यौँ ईश्वरका लीला पछि पछि हुनेछ यस्तो भनी। छोडिदेऊ अब हामीलाई तिमीले जान्छौ भनेथे जसै। प्रेम राखी तिनमा सीता फेरि पनि कयौँ भन्न लागिन् तसै। मेरा रामसित भेट हुनेछ जहिले छाडिदिनेछु अनि। ताहाँ तक सुनको बनाई पिँजडा पालेर राख्छु भनी। छोडिदेऊ अब हामीलाई तिमीले जान्छौ भनेथ्या जसै। प्रेम राखी तिनमा सीता फेरि पनि कयौँ भन्न लागिन् तसै। मेरो रामसित भेट हुनेछ जहिले छाडिदिनेछु अनि। ताहाँ तक सुनको बनाई पिँजडा पालेर राख्छु भनी। सीताका यी वचन सुनिकन सुगा अत्यन्त आकुल भई लाग्या भन्न सीताजीका सँगमा आफ्नो सबै दुःख कै। हे सीते किन हामीलाई तिमीले थुनेर राख्छौ यहाँ? पन्छी हौ वन घुम्नु पर्छ नघुमी सक्थ्यौ र बस्नै कहाँ? अर्को बात पनि म भन्छु अहिले सुगी छ गर्भवती, बच्चा पार्न बखत नजिक भइसक्यो यस्तो छ हाम्रो गति। अर्को बात पनि म भन्दछु अहिले सुगी छ गर्भवती, बच्चा पार्न बखत नजिक भइसक्यो यस्तो छ हाम्रो गति। गुणमा गइकन बस्नुपर्छ अब त फेर आउने छौँ यहाँ, वन वनमा घुम्ने कसो गरी बसौँ यो पिँजडादिमा।
अर्थात् सुख हुँदैन हामी कनता मानिसहरू थै बसी, छाडिदेऊ अब हामीलाई अहिले फेर आउने छौँ पछि। सुगाका यी वचन सुनिकन सीता भन्दी भइनी हो अनि, एक्लै जाऊ तिमी म यो सुगिनी त छोड्दिन अहिले भनी। जहिले रामजीसित भेट गरुला बापछि छोडुला, पाली राख्छु यहाँ बडा सुखमा छाडिदिन मै एक पला। जहिले रामजीसित भेट गरुला उहाँ पछि छोडुला, पाली राख्छु यहाँ बडा सुखमा छाडिदिन मै एक पला। भन्दा दुखित भई सुगा बिरले सीताजीका सँगमा लाग्या भन्न फेरि वियोग नगरिदेऊ एक्लै म जाउँ कहाँ। मेरो प्राण रहँदैन यो सुगिनीको सँग छाडी बस्दा अनि, छोडिदेऊ अब हामीलाई झटपट उडेर जाउँ भनी। जोई पोई वियोग हुँदा हुँदीमा कस्ता विपद पर्दछन्, उसमाथि पनि जोई गर्भिणी छँदा कसले वियोग गर्दछन्। हे सीते तिमी त अजान सरी भई हाम्रो वियोगै किन पार्छौ, छोड उडेर हामी अब त जान्छौ आहार लिन। बारम्बार रुँदै कराई बिन्ती गर्दा हुँदीमा पनि सीताले जब छोडिनन् र सुगिनी अत्यन्त क्रोधित बनी। दिइन् श्राप सीताजीलाई तिमीले जसले हिसाबले गरी पार्छौ यो गर्भिणीलाई यो पति वियोग मूर्खै भइयो घरी। दिइन् श्राप सीताजीलाई तिमीले जस्तो हिसाबले गरी पर्छौ गर्भिणीलाई यो पति वियोग मूर्खै भइयो घरी। त्यस्तै जो तिमीलाई गर्भिणी छँदा श्री रामजीले पनि त्याग्ने छन् र पति वियोग भई विपद होला अवश्यै भनी। यति श्राप दिई राम राम भजी जो सुगिनी मर्दी भइन्, आयो दिव्य विमान चढी सुगिनी स्वर्गै लोकैमा गई। छाडिन प्राण तै तिनी सुगिनीले सुगा विलापै गरी गङ्गाका तिरमा गयो र मनमा श्रीरामको ध्यान धरी। मेरो जन्म होस् अयोध्यापुरीमा मेरै वचनले गरी रामले त्याग्नु पर्यो सीताकन पनि प्राण छोड्दछु यस गरी। पहिले यति विचार गरिकन सुगा प्राण छाडी परधाम गयो। यसै कारण धोबी धोबिनी भई जन्मै लिएका थियो। पहिले यति विचार गरिकन सुगा प्राण छोडी परमधाम गयो। यसै कारण धोबी धोबिनी भई जन्मै लिएका थियो। सोही कारण रामले पनि सीता त्यही धोबीको बात सुनि वनमा त्याग्नु पर्यो विचार गरिल्यौ यो बात अभ्यन्तर गुनी। यस्तो हुन्छ लीला अपार हरिको माता जगतकी पनि बस्छिन् तो वनमा सीताजी अहिले अत्यन्त आकुल बनी। सीता त्यागिसक्यापछि रघुपति मानी तपस्वी बनी बस्त्या एक दिन गर्न दर्शन भनी आया अगस्ती मुनि। आदरपूर्वक रामले ती मुनिको सम्मान गर्नुभयो। आसनमाथि बसाई आदर गरी हात जोडी भन्नुभयो। दर्शन दिनुभयो अहो ऋषिपते अत्यन्त खुसी भए। क्या गर्नु बिसाएदिमा भोलि म त बिर्सिरहेको थिएँ। जान्नुहुन्छ सबै कुरा पछि हुने पहिल्यै भएका पनि वर्णन गर्न सकिन्न हामीहरूले यस्ता गुणी हौ भनी।
आज्ञा माफिक गर्न हाजिर म छु, आज्ञा होस् हे मुनि। यस्ता रीतसित प्रार्थनाहरू अनेक रामचन्द्रजीका सुनि। हात जोडी बिन्ती अगस्त्य मुनिले गर्दा भए यो तहाँ। दर्शन खातिर देवताहरू समेत सम्पूर्ण यहाँ। लो परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः बाँकी रहेको पाठलाई लिएर अर्को तेस्रो अध्यायमा आउनेछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम।